नमस्कार, मेरो ओखलढुङ्गा टिभीमा यहाँहरूलाई स्वागत छ। नेपाल भारत सम्बन्धको कुरा गर्दा मनमा सधैँ खट्किरहने एउटा कहिले नसुल्झिएको प्रश्न छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी आखिर कसको? आज हामी यही संवेदनशील र ऐतिहासिक सीमा विवादको गहिराईमा पुगेर यसको हरेक पाटोलाई केलाउने प्रयास गर्नेछौँ। हो, साँच्चै नै यो विषय नक्सामा कोरिएका केही धर्साहरूमा मात्रै सीमित छैन। यो त हाम्रो भूमि, हाम्रो सार्वभौमिकता, हाम्रो कूटनीतिक कौशल अनि हाम्रो राष्ट्रिय अडानसँग अभिन्न रूपमा जोडिएको छ। अब यो जटिल कथालाई राम्ररी बुझ्न आउनुहोस्, हामी एउटा यात्रामा निस्कौँ। हामी सुरु गर्नेछौँ नेपालको परिष्कृत राष्ट्रिय अडानबाट, अनि त्यसपछि हामी खोतल्नेछौँ विवादको ऐतिहासिक जरो, नयाँ नक्सा र त्यसपछिको अवस्था के रह्यो त्यो पनि हेर्नेछौँ। समाधानको रणनीतिक बाटो के हुन सक्छ, नयाँ राजनीतिले के नयाँ आशा जगाएको छ र अन्त्यमा किन हामीलाई एक मर्यादित राष्ट्रिय अभियान चाहिएको छ, यी सबै विषयमा हामी आज कुरा गर्नेछौँ। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो अध्यायबाट, परिष्कृत राष्ट्रिय अडान। लामो समयदेखि एक किसिमले चिसिएको यो मुद्दामा आखिर हालसालै त्यस्तो के भयो जसले यसलाई फेरि एकपटक राष्ट्रिय बहसको केन्द्रमा ल्याइदियो त? कुरा के हो भने हालसालै नेपालले आफ्नो अडान फेरि एकपटक दोहोर्याएको छ। खासमा भारत र चीनबीच लिपुलेक पासबाट व्यापार फेरि सुरु गर्ने बारे कुराकानी चलेपछि नेपालले त्यसमा तुरन्तै आपत्ति जनायो र ती भूभागहरूमाथि आफ्नो दाबीलाई एकदमै दृढतापूर्वक फेरि अगाडि सार्यो। तर यो विवाद आज हिजोको होइन है। यसको कथा बुझ्नका लागि हामीले समयको घडीलाई लगभग 2 शताब्दी पछाडि घुमाउनु पर्ने हुन्छ। आउनुहोस्, यो विवादको ऐतिहासिक जरो कहाँ र कसरी गाडिएको रहेछ त्यो खोतलौँ। यस सम्पूर्ण विवादको जड भनेकै सन् 1816 को सुगौली सन्धि हो। यही सन्धिले भन्छ कि महाकाली नदी नेपालको पश्चिमी सिमाना हो। तर समस्या कहाँनिर आयो भन्दा त्यो महाकाली नदीको खास मुहान चाहिँ कुन हो? हो, यही प्रश्नमा गएर सबै कुरा अड्किएको छ। यो समयरेखाले एउटा साँच्चै अचम्म लाग्दो कुरा देखाउँछ। सोच्नुहोस् त, लगभग 200 वर्ष पुरानो कागजको एउटा सानो टुक्रा आज पनि कसरी दुई देशबीचको सम्बन्धमा सबैभन्दा ठूलो कूटनीतिक चुनौती बनेर उभिएको छ। ल, अब इतिहासबाट सिधै आजको समयमा आउँ। त्यो पुरानो विवाद कसरी एउटा नक्साको लडाईँ र गम्भीर कूटनैतिक तनावमा बदलियो त? आउनुहोस् अब हेरौँ नयाँ नक्सा र त्यसपछिको अवस्था। जब नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर आफ्नो नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो र त्यसलाई संविधानमै समेट्यो, तब यो विवादले एउटा नयाँ मोड लियो। यो एउटा यस्तो निर्णायक कदम थियो जसले सामान्य असहमतिलाई राष्ट्रिय दाबीहरूको प्रत्यक्ष र औपचारिक लडाईँमा परिणत गरिदियो। यहाँ दुई पक्षको तर्क प्रष्ट देखिन्छ। एकातिर नेपालको अडान ऐतिहासिक सुगौली सन्धि र महाकाली नदीको वास्तविक मुहानमा आधारित छ भने अर्कोतिर भारतको तर्क के छ भने त्यो क्षेत्र दशकौंदेखि उसको प्रशासनिक र सामरिक नियन्त्रणमा रहँदै आएको छ। ल, समस्या त हामीले बुझ्यौं, छर्लङ्गै छ, तर अब समाधान के त? किनभने भावना र नाराबाजीले मात्रै त भूमि फिर्ता आउँदैन। अबको बाटो भावनाको होइन, रणनीतिको हुनुपर्छ। त्यसो भए त्यो रणनीतिक बाटो के हुन सक्छ? विज्ञहरू के भन्छन् भने अब नेपालले चारवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो, यो मुद्दामा राष्ट्रिय एकता बनाउने। यो कुनै एउटा पार्टीको नारा होइन, सिङ्गो देशको नीति बन्नुपर्छ। दोस्रो, प्रमाणहरू जम्मा गर्ने, ऐतिहासिक नक्सा, कागजात, सबै कुरा। तेस्रो, भारतसँग उच्चस्तरीय कूटनीतिक संवादलाई निरन्तरता दिने। र चौथो, जुन एकदमै महत्त्वपूर्ण छ, सीमा क्षेत्रमा बस्ने हाम्रा नागरिकको विकास र अधिकारलाई प्राथमिकता दिने। अब यो रणनीतिको कुरा त भयो, तर प्रश्न उठ्छ, यसलाई कार्यान्वयन गर्ने कसले हो? यहीँबाट सुरु हुन्छ हाम्रो अर्को अध्याय, नयाँ राजनीति, नयाँ आशा। के पुराना दलहरूले नसकेको काम नयाँ राजनीतिक शक्तिहरूले साँच्चै गर्न सक्लान् त? पछिल्लो समय विशेष गरी जेनजी पुस्ताको आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ दलहरूमाथि ठूलो दबाव छ। अब जनताले खोक्रो भाषणबाजी होइन, परिणाम दिने कूटनीति खोजिरहेका छन्। यो मुद्दालाई चुनावी नारा मात्रै नबनाएर एउटा दीर्घकालीन राष्ट्रिय एजेन्डा बनाउन सके मात्र नेपालको दावी अझ बलियो हुनेछ। हो, किनभने भूमि फिर्ता ल्याउने कुरा कुनै एउटा सरकार वा पार्टीको शक्तिले मात्रै सम्भव छैन। यसका लागि त निरन्तर कूटनीति, बलियो राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय समर्थन पनि चाहिन्छ। यो एक एकीकृत राष्ट्रिय प्रयास हो। र अब हामी आइपुगेका छौँ अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण अध्यायमा, यो विवादलाई घृणा र आक्रोशको आगोबाट बाहिर निकालेर कसरी एउटा मर्यादित राष्ट्रिय अभियानको रूप दिने? हाम्रो अन्तिम लक्ष्य भनेको सामाजिक सञ्जालमा देखिने क्षणिक आक्रोश र आगोलाई नेपालको भूभाग रक्षा गर्ने एउटा मर्यादित, तथ्यमा आधारित राष्ट्रिय अभियानमा बदल्नु हो। घृणा र गालीगलोजले होइन, तथ्य, तर्क र सम्मानजनक अडानले नै हामीलाई बलियो बनाउँछ। नेपालको अडान स्पष्ट छ, तर अबको सबैभन्दा ठूलो प्रश्न यही हो, यो अडानलाई व्यवहारमा कसरी स्थापित गर्ने? यो जिम्मेवारी अब आउने हरेक सरकारको काँधमा त छँदैछ, तर सँगसँगै तथ्यमा आधारित, मर्यादित र निरन्तर प्रयासमा विश्वास गर्ने हामी सबैको पनि हो।